ए जोतेर पनि भ्याइसक्यो। अब चाहिँ हामी टक्क लगाएर चल्दिनु पर्ने हुन्छ। ट्र्याक्टर पनि उता चल्दिसक्यो। मौसम चाहिँ हल्का अघिसम्म घाम लागिरहेको थियो, अहिले चाहिँ आउनेछ। यो चाहिँ मेरो बाचा नै भयो। अब चाहिँ अबदेखि यति बुझ्नु कि डेली भ्लग आउँछ। अब चाहिँ मेरो भ्लग पोस्ट गर्ने टाइम पनि रुटिन पनि चेन्ज गर्नु लाग्छु म। तपाईँले पनि कमेन्ट गर्नु होला। मैले चाहिँ
गाइजहरू, अहिले चाहिँ प्लेन देखिरहेको, यति नजिक छ कि यति यता हेर्नु, यति नजिक छ कि ऊ यति छ। अब आइफोन होइन, जुम गर्नलाई यति नै हो।
यो हाम्रो फेस देखाउनु जरुरी छैन कि हामी यता देखाउनु जरुरी छ।
होइन, हामी कति मिनटमा
2 अथवा 3 महिनापछि यो पुल कटेको, यो पुल म 2-3 महिनापछि कटेँ। यो पुलै कटिरहेको थिएन। अब टक्क हामी जानुपर्ने चाहिँ। Hello guys, welcome to back my YouTube च्यानलमा फेरि पनि आइसकेको छु। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ। म एकदम फिट एन्ड फाइन नै छु। आज चाहिँ हल्का मुख कालो देखिरह होला नि, म त कालै नै छु, देखिनु केही स्वाभाविक नै हो। आज चाहिँ एयरबड सेयरबड लगाएर हल्का खेतबारीतिर जोतिनु लाग्यो क्या। अन्त खेत चाहिँ यो चाहिँ फेरि हाम्रो होइन, यत्रो भए त फेरि म अम्बानीमा आइहाल्थेँ। यहाँनिर जोत्नु छ हल्का, ट्र्याक्टर चाहिँ उहाँ गएको छ, यहाँनिर आएर जोत्ने हो। आज चाहिँ दिनको सुरुवात अब जोतेरै भइरहेको छ। मुख पनि धोएको छैन, मम्मीले उठाउनु भयो। टक्क लगाएर यहाँ गाना सुन्दै बसिरहेको छ। यहाँ पेटीमा आएर टक्क लगाएर अब चाहिँ ट्र्याक्टर आउँछ एकछिन, ट्र्याक्टर आएर हल्का जोत्छ, त्यसपछि चाहिँ जोतेर टक्क लगाएर जोतेर हल्का दिनु पऱ्यो त्यसलाई, डोनेसन त दिनु पऱ्यो, मनी बिना त कोही जोत्दैन। त्यही भएर हल्का मनी सनी दिएर हल्का त्यो म हल्का बसिरहेको छु।
गाइजहरू, अहिले चाहिँ प्लेन देखिरहेको, यति नजिक छ कि यति यता हेर्नु, यति नजिक छ कि ऊ यति छ। अब आइफोन होइन, जुम गर्नलाई यति नै हो। मजाले हेर्नु प्लेन देखिरहेको, तर अहिलेसम्म आएको छैन। ट्र्याक्टर त्यहाँ उयो जोतिरहेको छ, ट्र्याक्टर त्यहाँ उयो जोतिरहेको छ। म चाहिँ ट्र्याक्टर कुरेर बसिरहेको छु। टक्क लगाएर ट्र्याक्टर आएर पनि अब जोत्नुपर्ने हुन्छ। यहाँ पुरै यस्तो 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 छ, ट्र्याक्टर आउनु दिनु पऱ्यो। अब चाहिँ ट्र्याक्टरले जोत्छ। यहाँ त मेसेज पनि आइसक्यो फेरि भ्लगको, आइहाल्छ नि फेरि यहाँ क्यामेरा फेरि अरू होइन, फोन हो, फोनबाट आइहाल्छ नि। फोनमा चाहिँ टक्क लगाएर जोतेर भ्यायो गाइजहरू, जोतेर भ्यायो। ए जोतेर पनि भ्याइसक्यो। अब चाहिँ हामी टक्क लगाएर चल्दिनु पर्ने हुन्छ। ट्र्याक्टर पनि उता चल्दिसक्यो। मौसम चाहिँ हल्का अघिसम्म घाम लागिरहेको थियो, अहिले चाहिँ कालो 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 न कालो भइसक्यो। यस्तो जोतेर पनि भ्यायो। टक्क लगाएर ल्याङ्ग पारेर यता त अब भन्नै पर्दैन, अगाडि नै भ्याइसकेको थियो। तर आज यो मौसम किन एक्कासी चेन्ज भइरहेको थियो आजभोलि। हल्का मौसमले पनि चेन्ज हानिरहेको थियो मलाई, मौसमले चेन्ज हानिरहेको थियो, फेरि मौसमलाई फेरि उल्टो चेन्ज हान्छु नि म। अनि म यस्तो एक्कासी मौसम चेन्ज हानिन्छ। बाख्रा त्यहाँ मजाले बसिरहेको छ नि, ट्र्याक्टर चलिदियो। उहाँ टक्क अपने बाख्रा छन्, ट्र्याक्टर चाहिँ चल्दिसक्यो। आज जोतेर पनि भ्याइयो। बिहान बिहान कार्यक्रम मुखै नधोएर, I think मैले पानी पनि नपिएर यत्तिकै बिहान बिहानै 200 कारोबार गरिदिएँ कि मैले। 200 लगिदियो, ड्याङ्ग लगाएर 200 लगिदियो, 6 मिनटको 200 लग्यो। ठिकै हो होइन, ए गरिखा भने मैले दिँदिएँ त्यो अङ्कलजीलाई। त्यही हो, अब चाहिँ चल्नुपर्ने हुन्छ, कता कता हुन्छ अब देखिहाल्नुहुन्छ अहिले म। गाइजहरू, अहिले चाहिँ हामी टक्क जोतेर भ्याएर खानासाना खाएर पनि यो आएको छ हाम्रो भाइ बुक क्यारम खेल्न जाउँ भनेर जानु लाग्छ। क्यारम बोर्ड मलाई खेल्न त आउँदैन, तैपनि हल्का यो खेल्ने भन्ने छ। यसको जित्नेमा म पनि चलिदिरहेको छु। 2 अथवा 3 महिनापछि यो पुल कटेको, यो पुल म 2-3 महिनापछि कटेँ, नत्र यो पुलै कटिरहेको थिएन। अब टक्क हामी जानुपर्ने चाहिँ ऊ त्यहाँ हो, त्यता हो। हामी चाहिँ अगाडि बढिरहेको छौँ। बाटो चाहिँ अब पिच हुँदैछ, उतिर पिच भइरहेछ, यतिर अझ पिच हुन बाँकी नै छ, बिस्तारै हुन्छ। लगभग 10 दिनभित्रमा काम समाप्त हुन्छ होला होइन। त्यही हो। अब के छ, बिदा छ, अब घुम्ने
एक हप्तामा 10 दिन लाग्दैन।
हप्ता 10 दिनमा काम क्लियर हुन्छ। हामी चाहिँ अब चल्दिसकेको छौँ। यहाँ चाहिँ धानको बिउ पनि ढाक्ने कार्यक्रम भइसकेको छ। अब हल्का पछि बर्खा लाग्न पनि सुरु भएको छ गाउँतिर। बर्खा लाग्न पनि सुरु भएर पनि अब हुन्छ के अरे, अब धान रोप्ने कार्यक्रम हुन्छ हल्का पछि होइन। त्यही भएर जोत्ने कार्यक्रम भइसक्यो, आज देखिन्छ होला। अब हल्का पछि धान रोप्ने कार्यक्रम हुन्छ। धान रोपाइ दह्रो तरिकाले हुन्छ, तपाईँहरू देख्नु होला कस्तो तरिकाले रोप्छु म, कस्तो तरिकाले रोप्छ। त्यही भनेर हामी चाहिँ अगाडि बढिरहेको छौँ। गाउँतिरको भाइब चाहिँ यस्तै छ कि हल्का हल्का यस्तो यस्तो टाइपको छ, यस्तो यस्तो छ, यस्तो लिपिसहरू छ, यता आँपहरू छ, आँपको बगैँचा त्यतिर छ। अनि अब कता हुन्छ क्यारम बोर्ड खेल्न त मलाई खासै आउँदैन, तैपनि अब म यता कटरहरू छन्।
कटर कटर।
कटरहरू हामी त्यस्तो सुधा छौँ कि हामी चोरी सोरी भन्ने हाम्रो हुन्न, त्यो हाम्रो माइन्डसेटमै आउँदैन।
साइकल पसल हाम्रो गाउँको,
चोरी चोरी सोरी भन्ने।
हाम्रो गाउँको।
साइकल पसल हाम्रो गाउँको टक्क लगाएर। अब चाहिँ हामी बोर्ड चाहिँ खेल्न आउँदैन मलाई, तै पनि यसले भन्न आएको छु। अब मलाई मुड चेन्ज भयो भने म जता पनि जान्छु है। हजुरलाई थाहा छ होला, म मेरो मुड अफ भयो भने म कता हुन्छु कता भन्ने हजुरलाई थाहा छँदैछ। त्यही भएर म अगाडि बढिरहेको छु। हामीहरू गएर गाइजहरू अहिले चाहिँ हामी यहाँ पनि पुगिसक्यौँ। टक्क लगाएर घुसाउँदैछु म पनि यसरी नेगेटिभ छ यहाँ।
यता मिला।
ओके राख्दैछ, म पनि यता राख्दैछु। यो उता राख। हामी त प्लेयर हो, नेसनल प्लेयर हो भनेर भन्न आउनुभयो होला। नेसनल प्लेयर त होइन, अब सानोतिनो अहिले कस्तो खेल्छ थाहा भएको छैन हामीलाई। यहाँ गएर फुक परेको रहेछ। यत्रो रनमाथि यत्रो किन ल्याएको छस् के? यत्रो मैदा किन ल्याएको थिइस्?
तेरो मिला मिला।
यत्रो किन ल्याएको थिइस् के बापै? त्यही त्यसमा हालेर त्यहाँभित्र राख्न। कस्तो साइको छिस् त, यत्रो किन ल्याएको थिइस् त अनि?
यसमा अनि अहिले
ल त्यो उता मिला। ल्याङ हान्न छ, ल्याङ हान्न। गाइजहरू भ्याइयो। अब चाहिँ हामी घरतिर चल्नुपर्ने हुन्छ। यसको हुलिया यस्तो भइसक्यो, यसको हुलिया यस्तो भइसक्यो। अनि अब यसलाई यस्तरी हान्ने, यस्तरी ऊ पसाइदिएँ।
जामिन हालिदिउँ यसो
हालत चाहिँ हाम्रो यस्तो छ, हामी चलिदिनु पर्ने हुन्छ। अब चाहिँ भ्याइयो आजको लागि, आजलाई गेम भ्याइयो कि गेम भ्याइयो।
होइन, यिनीहरू हालिदिउँ।
अब आजलाई होइन, अब कहिले हो कहिले। मैले फर्स्ट टाइम खेलेँ यहाँ बस्न आएको, यत्रो वर्ष भएर पनि भर्खर फर्स्ट टाइम नै खेलेँ। त्यही भएर हामी चाहिँ अब चलिदिनु पर्ने हुन्छ घरतिर। घरतिर जाने हुन्छ है, चोकतिर हुन्छ, कता हुन्छ अहिले देखिहाल्नुहुन्छ हजुरहरू। हामी कता कता जान्छौँ भने घर गयो भने त हुन्न, अब त्यसो लगाएर बसिन्छ, नत्र चाहिँ अब चोकतिर गयो भने हल्का के के हुन्छ देखिहाल्नुहुन्छ हजुरहरूले।
त्यसले पहिला एक मिनट सुन।
गाइजहरू अहिले चाहिँ हामी चोकतिर आएको छौँ। यहाँ चाहिँ चोकतिर बाटो पनि हुन लाग्छ, हाम्रो बाटो पिच पनि हुन लाग्छ। टक्क लगाएर त्यहाँ रोलरले दबाउनु लाग्छ। लग्जरियस तरिकाले बब्बाल बनाउनु लाग्छ, बब्बाल।
हामीले
अब हामी चाहिँ बाइक पनि बनाउँछौँ।
बाइक के अरे साइकल,
साइकल त भइसक्यो, बाइक मलाई बाइक झ्या बनाउनु अबको एक वर्षभित्रै बाइक रमाउनु हुन्छ हामी।
बाइक को दिने हो? बाइक मात्रै हेलिकप्टर आउने यहाँ उ गर्ने अनि त
हेलिकप्टर मलाई यसमा रमाउनु हुन्छ, हुन्छ। ओ त्यसो भए त रन्काइलो के छ हामीले पिच चाहिँ दामी तरिकाले गर्न लाग्छ।
रन बनाउने।
लभली लभली होइन, म नजिकै गएर देखाउँछु तपाईँहरूलाई।
ए बवाल बन्यो ओए म कसम बवाल होइन अब त
लभली दामी। अँ होइन, नजिकै गएर देखाउँछु म। यस्तो लभली भएको छ, यस्तो लभली छ।
म कसम साइकल चलाउनु कति मजा आउला।
अँ लभली। अरूलाई अरूको सक्थ्यो, यसलाई पनि साइकल चलाउन सक्थ्यो। भो धोतीलाई लभली।
ओ
यो हामी हाम्रो फेस देखाउनु जरुरी छैन कि हामी यता देखाउनु जरुरी छ।
साइकल होइन, हामी कति मिनटमा पुगौँला भन्न होला।
ओ बाइक हुनु पर्छ
त्यो टायर ओइ त्यो छैन त्यो टायरमा त, त्यो छैन टायरमा।
के ओ त्यो अनि मलाई तात्तिन्छ नि, त्यही भएर त्यस्तो हुन्छ मलाई।
त्यहाँमा होला नि बरु।
लभली भएको छ बाटो चाहिँ दामी।
भ्लग आउनेछ। यो चाहिँ मेरो बाचा नै भयो। अब चाहिँ अबदेखि यति बुझ्नु कि डेली भ्लग आउँछ। अब चाहिँ मेरो भ्लग पोस्ट गर्ने टाइम पनि रुटिन पनि चेन्ज गर्नु लाग्छ म। तपाईँहरू पनि कमेन्ट गर्नु होला। मैले चाहिँ बिहान 8 बजे पोस्ट गर्ने चाहिँ मेरो टाइम मिल्छ, ट्याक्क बिहान 8 बजीतिर पोस्ट गर्ने टाइम मिल्छ। अनि बिहान चाहिँ छिटो पनि उठ्दैन क्या म फेरि। बिहान लगभग 8 बजीतिर पोस्ट गर्दा कस्तो होला, तपाईँहरूलाई के कस्तो लाग्छ? म 8 बजीतिर बिहान चाहिँ पोस्ट गर्ने भएँ। मेरो चाहिँ त्यो प्लान चाहिँ भयो, मलाई ठिक लाग्यो कि। अरू साँझतिर पोस्ट गर्दाखेरि अलिकति कहिले काहीँ साँझ अब अरू कतै भयो भने, अरू कतै गइयो भने अलिकति काहीँ घुम्न भने लाइफ टाइमको लागि हल्का बिहान 8 बजे अलिकति बेस्ट भइन्छ नि, कतै कहीँ गइन्छ छिटै। बिहान 8 बजे चाहिँ हल्का पोस्ट गर्नै पर्ने भयो, जे गरे नि बिहान 8 बजे पोस्ट गर्नु पऱ्यो। अनि साँझ टक्क लगाएर एडिट गर्ने, बिहान 8 बजे पोस्ट गर्ने सजिलो हुने भएका हिसाबले मैले चाहिँ बिहान 8 बजे नै पोस्ट गर्ने राम्रो माने। त्यसैले चाहिँ अबदेखि डेली भ्लग आउँछ, हेर्नु होला, माया साथ सपोर्ट दिनु होला। आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। हस् त bye bye guys watching, don't forget to like and subscribe. यति भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई गाइज। मेरो चाहिँ इङ्ग्लिस यस्तै छ है, ल इङ्ग्लिस चाहिँ मिलाएर बुझ्नु होला। यति कुरा चाहिँ भन्नु पर्दैन होला हजुरहरूलाई। मलाई कति के बोल्न आउँछ हजुरहरूलाई। पहिलाको भ्लग हेरेर आजभोलिको भ्लग हेर्नु, म कस्तो के बोल्छु, पहिला म के कस्तो बोल्थेँ, आजभोलि कस्तो बोल्छु, त्यो तपाईँहरूले त्यो पहिलाको भ्लग हेरेर तुलना गर्न सक्नुहुन्छ है। ल, don't forget to like and subscribe. यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि one second, don't forget to like and subscribe. हस् त बाई बाई गाइज।